कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। आज चाहिँ हामी यो बिहानै बिहानै फलफुल लिएर रेडी भएको छौँ, किनभनेदेखि आज हाम्रो घरमा ग्रह पूजा गर्ने कार्यक्रम छ। यो अवसर पारेर हामीले घरको चाहिँ धेरै वर्ष भइसक्यो, घर पुरानो भइसक्यो, होम पनि हाल्न भ्याएको थिएन, विविध कारणहरूले गर्दाखेरि बाधा अवरोध आइरह्यो, त्यस कारणले त्यो भइरहेको थिएन त्यो काम। अनि ठुलो भव्य गर्न खोज्दाखेरि भएन, त्यही भएर यसपालि चाहिँ सानो बाहुनलाई मात्रै बोलाएर विधि मात्रै गर्ने भन्ने योजना छ। पछि ठुलो गरियो भने हजुरहरूलाई पनि निम्तो आउन सक्छ। अहिले चाहिँ हामी मात्रै घर पूजा र एउटा विधि गर्दैछौँ। हजुरहरूलाई चाहिँ आज हामी के के गर्छौँ भनेर हाम्रो घरको शुभ कार्यको टिप्सहरू देखाउँदै गर्छु, हेर्दै गर्नु होला है। आज घरमा होम हाल्न थालेको नि, होम हालेको थिएन, अनि अनेक अनेक बहानाले रोकिरहेको थियो। आज कृष्ण अष्टमी रहेछ, त्यही भएर होम हाल्न थाले। तपाईँलाई भोक लागेको छ? लागेको छैन? पाक्दैछ? एकछिनमा अलि राम्रोसँग पाकेपछि खानु होला है, हुन्छ? म चाहिँ यहाँ सेल पकाइराखेको छु, तयारी होइन पकाइ नै राखेको छु। यति सेल पकाइसकेँ, बाङ्गो र टिङ्गो भएको छ, त्यस्तो धेरै राम्रो मैले सेल पकाउँदिनँ, काम चलाउ पकाउँछु। म फेरि हातैले पकाउँछु, त्यो भएर पनि कुनै बाङ्गो, कुनै राम्रो, कुनै नराम्रो, सबै खालको बन्छ। यो मेरो यो पकाएर यति एक भाँडा पकाइसक्दाखेरि डिजाइन डिजाइनका सेल पकाउँछु मैले, जे जस्तो भए पनि प्रसादमा मेरो सेल रोटी चढ्छ भन्ने लागिरहेको छ। म चाहिँ अब पूजा गर्ने भनेर यसरी धोती लगाएर बसेको छु। म हत्तपत्त धोतीहरू चाहिँ अलिक कमै लगाउँछु, मेरो माइती टाढा छ, साडी धोती लगाउने त्यस्तो अवसर मिल्दैन। आज चाहिँ पूजा भएको कारणले गर्दाखेरि म यसरी यो धोती लगाएको छु र मेरो मनपर्ने कलर भनेको येलो कलर हो र पूजामा येलो कलर विशेष राम्रो पनि मानिन्छ, त्यसरी मैले धोती लगाएको छु। हेर्नुहोस् कस्तो भन्नु होला है।
फलप्रदं धनदानादिकं तस्य भविष्यति प्रसादत दरिद्र लभते वित्तं बद्धो मुच्यते बन्धनात् भीतो भयात् प्रमुच्यते सत्यमेव न संशय ईप्सितं च फलमुक्त शान्ति सत्य परं व्रजेत् इति वकथितं विप्राख्य सत्यनारायण व्रतं यत्कृत सर्वदुःखेभ्यो मुक्तो भवति मानव। विशेषतः कलियुगे रङ्गनाथं सम्पूज्य श्रीवैकुण्ठं तथागम धार्मिक सत्यसन्धस्य साधुर्मोर ध्वज। सत्यनारायण स्वामी की, उमामहेश्वर शङ्कर भगवान की, सावित्री सहित सृष्टिकर्ता ब्रह्माजी की, विघ्नहर्ता गणेश्वर की, अग्निवैश्वानर देवता की, यज्ञ आयोजक परिवार जन की, यज्ञ आयोजक परिवारका समस्त इष्ट देवता की, यस यज्ञ आयोजक परिवारका समस्त कुल देवता की, यज्ञ आयोजक परिवारका समस्त पितृ देवता की, कर्ता ब्रह्माजी की, श्री रामचन्द्र भगवान की, श्री ते सुतन्तो तरुणो गृहीत्वा प्रेमैकरूप
जय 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 जय।
जय भन खै।
श्री कृष्ण गोविन्द।